नमस्ते सबैमा। अहिले म घर जाने क्रममा उदयपुरको गाईघाटमा छु र यति बेला गाईघाटको यो पुरानो बस पार्क यो पिपल चोक नजिक छु। पिपल चोक हो यो पछाडिको। पहिले हामी यहाँनिर गाईघाट आउने गाडी यहीँ रोकिन्थ्यो र काठमाडौँबाट आउँदाखेरि पनि यहीँ रोकिन्थ्यो, यो तल्लो एरियातिर गाडीहरू रोकिन्थ्यो। र अहिले चाहिँ बस पार्क चाहिँ यहाँबाट सरेर तल अलिक त्यहाँभन्दा अलिक तलतिर, यो तपाईँ म ब्याकग्राउन्ड ल्याउँछु, यो बाटो जुन बाटो छ यो बाटोबाट सिधै पर गयो भने बस पार्क अहिलेको बस पार्क पुगिने रहेछ। यति बेला म घुम्दै यहाँ आइपुगेको छु। सबै मान्छेहरू चाहिँ यति बेला यो गाडीहरूको पर्खाइमा होला सायदै, गाउँ जाने सबैजना मान्छे वरिपरि बस्नुभएको छ पिपल चोकमा। यो चाहिँ अहिलेको यो पुरानो माथि जो पहिले चाहिँ पिपल चोक थियो, पिपल चोक पछाडि सारेको बस पार्क चाहिँ अहिले यहाँ तल रहेछ। यो गाईघाटको यो पछाडि देखिरहेको चाहिँ यो बस पार्क हो। यहाँबाट तपाईँ पूर्व जाने आउने अनि पश्चिम काठमाडौँ आउने गाडी, जाने गाडी, आउने गाडी, चढ्ने गाडी चाहिँ यही रहेछ। यो मेन हाइवेसँग नजिकै छ। यो हो यो चाहिँ यो बस पार्कबाट माथि यो गाईघाट बजार जाने बाटो, यहाँबाट सरर गएपछि गाईघाट बजार पुगिन्छ रहेछ यहाँ माथि। अहिले चाहिँ म पेट्रोल हाल्नु आएको छु यहाँ। भोलि गाउँ जाँदैछु, त्यस कारणले गर्दाखेरि यहाँनिर तेल भर्न आएको छु। ट्याक्क खोलियो, कस्तो छ छैन। पेट्रोल चाहिँ 130 भरिहालिदिनु है, धेरै माथिसम्म हाल्नु ठिक्क भरियो कि हुन्छ। ठिक्क हाल्दैन, भरियो। 970 पुगेको छैन, 969.8 यहाँ पैसा पनि छैन अझै। हेलो, यति बेला चाहिँ म यो गाईघाट घुम्ने क्रममा यो माथि यो पुलमा आएको छु। यहाँबाट सिधै पूर्वतिर यताको बाटो जानु हो भने तपाईँ बेलुका हुँदै धरान पूर्व पुगिन्छ र यो पछाडिको बाटो यताबाट जानु भने तपाईँ गाईघाट बजार पुग्नुहुनेछ। म चाहिँ अब यहाँनिर गाईघाटमा एक्लै अल्छी लागेर डुल्दै आएको छु। यहाँ म अगाडि जान्न, म यहाँ थोरै अगाडिसम्म जान्छु अनि त्यसपछि फर्कन्छु। यो चाहिँ गाईघाट उदयपुरको यो बरुवा खोला भन्छ, यो बरुवा खोला मासतिरपट्टिको चाहिँ अहिले यता छु। फेरि यहाँ एकछिन डुल्न आएको, यहाँ घुम्छु, फेरि यहाँ अगाडिबाट फेरि फर्केर गाईघाट बजारै जान्छु अनि भोलि घर जान्छु।
गाईघाटको असारे रोड भन्छ क्या र, मलाई त्यति याद भएन। उता पूर्व जाने बाटो, यहाँबाट बेलटार हुँदै धरान हुँदै उता पूर्व जाने बाटो यो चाहिँ हो। यति बेला यहाँ म आउनुको कारण चाहिँ यहाँ नजिकै चाहिँ हाम्रो भान्जी सरस्वती राईको चाहिँ ब्युटी पार्लर अहिले खोल्नु भएको रहेछ। भान्जीलाई भेट्नु आएको छु। अब चाहिँ म भान्जीको पार्लर यहाँ अगाडि रहेछ क्या र, म यहाँनिर अब भान्जीको अगाडि।
लाइक कमेन्ट।
त्यो अगाडि आएको जति म सबै गरिराखेको हुन्छु नि।
होइन, म त अहिले अर्को आइडी चलाउँछु नि म।
खै कतिले चलाउनु चाहिँ मसँग
नयाँ आइडी छ नि, त्यो पुरानो त म चलाउँदिनँ नि अहिले। त्यसको मलाई केही थाहा छैन। भिडियो हुँदैछ। कति छ अहिले मेरो कपाल? कम्मरभन्दा अलिक माथि।
कम्मर? अँ, कम्मरभन्दा अलिक माथि।
ए, म त एउटा कुरा बिर्सिगएको हौ।
के?
खै सामान के छ पो लानुपर्ने रे म त।
के छ सामान?
औ, त्यो टिका दिन जानुभएको रहेछ के, स्वास्थ्य चौकीको के चिन्दैन?
के भन्नु?
स्वास्थ्य चौकीको के टिका दिदी चिन्दैन?
के त आएको छ अरे?
आएको रहेछ अनि सामान झारिदिएको रहेछ कि, अब सबै नै आएको छ नि त। सन्चै बाइक पाएको क्यारे, गाडी क्यारे। मलाई जब फोन गरेँ, म त भुसुक्कै बिर्सिरहेको है।
चिसो लाग्दैन, चप्लिहाल्नु। समीक्षा राई हाजिर होइन।
हजुर, कन्ट्याक्ट गर्नुपर्ने हुन्छ।
कस्तो भयो भान्जी कपाल?
कपाल त विरक्त लागिरह्यो नि त अहिले चाहिँ।
किन विरक्त लाग्यो? धेरै राम्रो भएर?
हजुर, यो त धेरै राम्रो भयो नि जस्तो हो नि।
हाम्रो भान्जीको कपाल आधी कपाल चाहिँ यहाँ छ नि, आधी कपाल यहाँ, आधी कपाल त्यहाँ।
आधी त्यहाँ, आधी यहाँ, आधी उता होला।
यो चाहिँ भोलि सही सही लगाउन चाहिन्छ है।
लगाएर प्यालो बनाएपछि